सर्पले के भन्छ बाटो हेरौँ। राजनीति भनेको उखान जस्तै बहुआयामिक हो र अहिले तीन अनुहारले यसको अर्थ फेर्दैछन्, रवि लामिछाने, बालेन शाह र हर्क साम्पाङ। तर यी तीन पात्रभन्दा रोचक छन् उनीहरूलाई पछ्याउने जनता, किनकि नेता बनाउने शक्तिको जरा त्यही हुन्छ जहाँ प्रश्न सोध्ने आँटभन्दा आस्था अन्धो हुन्छ। रवि लामिछाने मिडियाबाट बनेको मसिहा। सहकारी मुद्दाले जेल पुर्याए पनि उनको समर्थन घटेको छैन, बरु पीडाको प्रतीक बनेका छन्। उनका फलोवरहरू मुख्यतः दिक्क भइसकेका, निराश तर आशावादी वर्गका हुन्। उनीहरू रविले बोलेको सत्य माइकको आवाज होइन, मुटुको धड्कन जस्तो ठान्छन्। तर धुवाँ छैन भने आगो पनि छैन भन्ने छैन। सहकारी मुद्दा एकपछि अर्को खुल्दै गर्दा उनको ब्रान्डमा प्रश्न उठ्न थाल्यो, तर समर्थकहरू भने यो सब प्रतिशोध ठान्छन्। बालेन शाह सिस्टम ह्याक गर्ने मेयर। उनका फलोवरहरू शिक्षित, डिजिटल र विश्लेषणात्मक युवा वर्ग हुन्, जसको जीवन मोबाइल एपबाट चल्छ तर भविष्यको निर्णय पोलिटिकल मिम हेरे पुग्छ। काम गर्यो ठिकै हो भन्ने उनको मनोविज्ञान सङ्घीय शासनको गहिरो तहसम्म पुग्न चाहन्छ, तर ठुलो मान्छे भएर मात्रै काम गर्न सकिन्न। बालेनको ढुक्क पार्ने मौनता कहिलेकाहीँ उत्तरविहीनको पर्याय बन्दैछ। हर्क साम्पाङ बिना सुटको शासन। हर्कका समर्थकहरू ती हुन् जसले राजनीति भोट होइन भरोसा हो भनेर हेर्छन्। हर्कका फलोवरहरू सहरभन्दा परका जनता हुन्, पानी बोक्ने, खेत जोत्ने सम्मका। बोल्ने भन्दा खन्ने हात बलियो हुन्छ। उनीहरूका लागि हर्क भनेको नेता होइनन्, छिमेकी किसान हो। उनका भाषण कम तर कार्यहरू ठुला छन्। तर यही ठाउँ हो जहाँ सिस्टमसँग ठोक्किनुपर्ने चुनौती आउँछ। हर्कका कार्यहरू मौलिक छन्, तर के तिनले राज्यको नक्सा फेर्न सक्छन्? अब कुरा गरौँ मिसन 84को। यी तीन धार यदि एउटै मोर्चामा उभिए भने राजनीतिक नक्सा फेरिन सक्छ, तर त्रिशूलले पूजा पनि हुन्छ र संहार पनि। तीन नेता, तीन एजेन्डा र समर्थन गर्ने तीन फरक वर्ग। यो एकता हुन सक्छ वा एक अर्कामा ठोक्किन सक्छ। रविले जहाँबाट राजनीति सुरु गरे त्यो मिडिया, जनता, संवेदनाको त्रिकोण हो। बालेन सिस्टमको मौन ह्याकर, हर्क सिस्टम बाहिरको विद्रोही। यी तीन ध्रुव एक अर्कामा मिसिँदा आशा र संशय दुवै चुलिन्छ। नेता बदल्न गाह्रो हुँदैन, मनको गहिराई बदल्न समय लाग्छ। बालेन, रवि र हर्क तीन टावर जस्ता उभिएका छन् विकल्पको आकाशमा, तर आकाश नाप्नाले देश नापिन्छ? 2084को सङ्घीय निर्वाचन उनीहरूको लिटमस टेस्ट हुनेछ। अहिलेलाई जनताले बोलिरहेका छन्, चिच्चाइरहेका छन्, हामी पुराना गाडी होइनौँ, नयाँ बाटो खोजिरहेका छौँ। तर प्रश्न उही छ, बाटो फेर्ने कि ड्राइभर? 84को निर्वाचन नेपाली राजनीतिमा एउटा निर्णायक मोड हुनेछ। रविले सफाई पाए भने फेरि ब्रान्डका साथ फर्किनेछन्, तर मुद्दा जटिल छ। फर्सीको फुल धेरै फुल्यो भने आँखी टार पर्छ। अहिलेको चमक अन्तत धुलोमा मिल्छ कि राजनीतिमा फुल्छ, जनताले निर्धारण गर्नेछन्। शानदार मिडिया हेर्दै गर्नुहोला। मञ्चमा को रहन्छ र पर्दा पछाडि को हराउँछ, समयले देखाउला।